कसको जगमा घोषणा गर्छौँ त भन्नुहुन्छ भने 169 को जगमा, ILO 196 को जगमा हामीले दुईवटा कानुन नेपालमा घोषणा गर्छौँ। एउटा नेपालकै कानुन रह्यो, तर एउटा चाहिँ विश्व आदिवासी जनजातिहरूको कानुनलाई आत्मसात गर्दै नेपालमा हामीले चाहिँ नि आदिवासीहरूको हकमा टेकेर चाहिँ नि आफ्नो कानुन घोषणा गर्छौँ, जसले गर्दाखेरि त्यो समस्या त्यहाँबाट चाहिँ नि जनताको हल हुन सक्छ। राष्ट्रिय मुक्ति क्रान्तिले के भनेको छ भने नेपालमा बहुल राष्ट्रिय राज्य स्थापना हुन जरुरी छ, जसको जगमा सबै समुदायहरूले आफ्नो अधिकार प्रत्याभूति गर्न सकोस्, खसले खसको अधिकार प्रत्याभूति गर्न सकोस्।
अहिले छैन त्यो।
अहिले यहाँ कहाँ छ त? कहाँ देख्नुभएको छ तपाईँले चाहिँ सबै समुदायको अधिकार चाहिँ नि महसुस भएको, अधिकार चाहिँ नि पाएको देख्नुभएको छ तपाईँले कतै?
अहिले महिलाको अधिकार त्यस्तै सुनिश्चित भएको छ, संसदमा प्रतिनिधित्व हेर्नुहोस्।
अबको राष्ट्रिय मुक्ति क्रान्तिले जुन हिसाबले क्रान्तिको एउटा स्वरूप तयार गरेको छ त्यो भनेको के हो त भन्नुहुन्छ भने विभिन्न स्टेटका चाहिँ नि राज्यहरू स्थापना हुन जरुरी छ। मगरात स्टेट हुन जरुरी छ, तमुवान स्टेट हुन जरुरी छ, नेवा स्टेट हुन जरुरी छ र यी स्टेटहरूलाई चाहिँ नि आत्मसात गर्दै र आफ्नो अस्तित्वलाई ख्याल गर्दै अगाडि बढ्न आह्वान गर्न चाहन्छु।
पहिचानकै पक्षमा आफ्नो उम्मेदवार खडा गर्नुभएको थियो हैन, उहाँ आउने सम्भावना कति छ? यता मधेस मूलबाट आएर काठमाडौँमा, काठमाडौँ महानगरको
कुनै पनि समुदायको अधिकारलाई अपनत्व हुने खालको फिल गराउन सकेन अहिलेको यो गणतान्त्रिक राज्य सत्ताले। र हामीले भन्न खोजेको के हो त भन्नुहुन्छ भने यसको विकल्पमा जबसम्म वैकल्पिक कानुन नेपालमा आउन सक्दैन तबसम्म विभिन्न चाहिँ नि कुना र कन्दरामा परेका चाहिँ नि छायामा परेको समुदायको अधिकार र सबै समुदायले आफ्नो अधिकारको बारेमा खुलेर लड्न सक्ने प्लेटफर्म हो जुन राष्ट्रिय मुक्ति क्रान्ति, जसले गर्दाखेरि आज राष्ट्रिय मुक्ति क्रान्ति मार्फत पिल्छिएर बसेका समुदायको अधिकार उठाउनका लागि काङ्ग्रेस कम्युनिस्टहरू मिलेर कसलाई एकल जातीय नस्ल राज्यलाई चाहिँ फ्याँके, जब राणालाई पनि फ्याँके, त्यसै गरी अब शाहलाई पनि फ्याँके, त्यस्तै गरी अब यो जो दोस्रो नस्लीय राज्य सत्ता हामीले भनेका छौँ, यो देश बेच्ने भनेका यो देशका बाहुनहरू नै हो। मान्नुहोस् या नमान्नुहोस्, सुन्दा तितो लाग्न सक्छ, तर यो देशका आदिवासीहरूले बेचेको छैन, यो देशका अल्पसङ्ख्यक समुदायहरूले बेच्न सकिरहेका छैनन्। विकल्पको रूपमा रासोपा जसरी चाहिँ आइपुगेको छ त्यो विकल्पको पार्टी बन्न सक्दैन। भाषा, धर्म, संस्कृति, जाति, जनजाति सबैलाई प्रतिनिधित्व गराउन सक्ने खालको पार्टी जबसम्म बन्दैन तबसम्म उहाँको वैकल्पिक पार्टी बन्न सक्दैन। र जसले गर्दाखेरि अहिले पनि उहाँ के हुनुहुन्छ भने एकल नस्लीय पार्टी उहाँले निर्माण गर्नुभएको छ, त्यसले समग्र जनताको हितको पक्षमा काम गर्न सक्दैन। व्यक्तिगत आचरणको हिसाब र बिहेवको हिसाबले जुन रूपले मिडियालाई युटिलाइज गरेर उहाँले काम गरिराख्नु भएको छ, तर दमन पनि उत्तिकै गरिराख्नु भएको छ नि त काठमाडौँको हकमा। भन्दा यो काठमाडौँलाई उठाउनका निम्ति पहिलो समस्या त उहाँले नेवारको समस्या के हो भन्ने कुरा त बुझ्नु पर्यो नि।
बालेन शाहसँग पनि सहकार्य गर्न तयार छ आज।
एकदम, मैले अगाडि पनि त भनिसकेँ, कुनै पनि क्षमता राख्ने साथीहरूलाई राष्ट्रिय मुक्ति क्रान्तिले स्वागत गर्छ।
त्यो उहाँ प्रधानमन्त्री भएपछि चाहिँ के साँच्चीकै देशको समस्या समाधान हुन्छ त? देख्नुहुन्छ तपाईँ त्यो सम्भावना?
अब टेक्निकल हिसाबले बालेनजीले गरेको भूमिकाप्रति जनतामा जुन खालको आशा पलाएको छ।
यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय मुक्ति क्रान्तिका पश्चिम कमान्ड संयोजक जुनतारा पुन्जी हुनुहुन्छ। उहाँसँग आज हामी समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। साथै राष्ट्रिय मुक्ति क्रान्तिको औचित्य के त खास भन्ने विषयमा कुराकानी गर्छौँ। स्वागत छ हजुरलाई।
नमस्कार।
खास यो के हो राष्ट्रिय मुक्ति क्रान्ति भनेको? किनभने हिजो आज सोसियल मिडियातिर एकदमै धेरै तपाईँहरूको अन्तर्वार्ताहरू अथवा यसका गतिविधिहरू चाहिँ धेरै नै चर्चित भइरहेका छन्, भाइरल भइरहेका छन्। खास के हो यो? अभियान हो कि पार्टी हो कि के हो?
राष्ट्रिय मुक्ति क्रान्ति भनेको के हो भन्नुहुन्छ भने जनताको साझा समस्यालाई उठाउनका लागि जुन हिसाबले गरिएको क्रान्ति भनेकै राष्ट्रिय मुक्ति क्रान्ति हो।
अब यसको संयोजक चाहिँ अब जस्तो राजेन्द्र महतोजी हुनुहुन्छ होइन, तपाईँहरूले कसरी चाहिँ उहाँलाई नेतृत्व मान्न तयार हुनुभयो? किनभने अब तपाईँ एउटा जनजाति समुदायको व्यक्ति होइन, अनि उहाँ चाहिँ मधेस समुदायको नेतृत्व गर्ने एकजना नेता भनिसकेपछि अब खास यो कम्बिनेसन चाहिँ कसरी भयो? एउटा जनजाति समुदाय र मधेसी समुदायको व्यक्तिलाई तपाईँ नेता मानेर अगाडि बढ्दै हुनुहुन्छ, यो अलिकति अप्राकृतिक जस्तो लाग्छ क्या मान्छेलाई खास।
आजभन्दा विगत दिन पहिलाका इतिहासहरूले विभिन्न किसिममा आफ्नै तरिकाले चाहिँ नि क्रान्तिहरू चाहिँ प्रारम्भ गर्ने गरे। त्यसको फलस्वरूप के हो भन्नुहुन्छ भने मधेसमा आफ्नै खालको क्रान्ति भयो, थारूहटमा आफ्नै खालको क्रान्ति भयो, मगरातमा आफ्नै खालको क्रान्ति भयो र विभिन्न पहिचानमा आधारित स्टेटहरूमा चाहिँ आफ्नै आफ्नै खालका क्रान्तिहरू भए र जसले गर्दाखेरि यो चाहिँ क्रान्तिले एउटा समुदायको मात्रै क्रान्तिले सबै समुदायको अधिकारलाई सुनिश्चित गर्न नसक्ने स्थिति भइसकेपछि अब यसको मुभमेन्ट के हुन सक्छ, यसको साझा धारणा के हुन सक्छ भन्ने विषयमा हामी बृहत रूपमा छलफल गर्ने गऱ्यौँ र त्यो बृहत रूपमा छलफल भइसकेपछि सबैको साझा मुद्दा उठाउन सक्ने पेट काम हुन सक्छ भन्ने भइसकेपछि राष्ट्रिय मुक्ति क्रान्तिलाई नै यो विषयमा हामीले जसरी चाहिँ नि राख्यौँ र सबै समुदायको हितको पक्षमा सबै चाहिँ जात, भाषा, धर्म, संस्कार, संस्कृतिको मुभमेन्टमा आउनुहुने क्रान्तिलाई नै ऐक्यबद्ध बनाएर यो सारांशमा राष्ट्रिय क्रान्तिको रूपमा जान सक्छ र जसले गर्दा देश र चाहिँ समुदायको निकास दिन सक्छ भन्ने हाम्रो निष्कर्ष चाहिँ रह्यो।
के हो यो क्रान्ति? अब क्रान्ति सुन्दा त हामीलाई कस्तो लाग्छ भने राष्ट्रिय मुक्ति क्रान्ति नामै सुन्दाखेरि यो युद्धकालीन जस्तो झल्को दिने क्या क्रान्ति भन्न बित्तिकै। यो के हो? यो हात हतियार सहित तपाईँहरू तयारी अवस्थामा हो कि अथवा यसले युद्ध नै गर्ने हो कि बन्दुकै पड्काउने हो कि के हो त खास?
अब यसमा यस्तो छ, राष्ट्रिय मुक्ति क्रान्तिको आफ्नै खालको कार्यदिशा छ। अभियानमा निरन्तरता, सङ्घर्षमा जोड र विद्रोहको तयारी, जुन यो कार्यदिशामा हामीले टेकेर अगाडि बढिरहेका छौँ र अहिले विभिन्न पार्टीहरू र राज्यलाई पनि राष्ट्रिय मुक्ति क्रान्तिले ल्याएको मुभमेन्टप्रति विभिन्न हिसाबले शङ्का सुरु गर्न थालेका छन् र यसलाई हामीले भनेका छौँ बुलेटबाट होइन ब्यालेटबाट हामी जानुपर्छ। त्यसको लागि के खालको क्रान्ति अब नेपालमा आवश्यक छ त भन्दाखेरि सांस्कृतिक क्रान्ति मार्फत यो देशलाई निकास दिन सक्ने क्रान्ति भनेकै सांस्कृतिक क्रान्ति हो, जसले गर्दाखेरि चाहिँ नि विभिन्न भाषा, धर्म, संस्कार, संस्कृतिप्रति रहेका समुदायहरूको क्रान्ति अब सक्षम हुनका लागि र अब सफल हुनका लागि हाम्रो अन्तिम क्रान्ति नै सांस्कृतिक क्रान्ति हामीले तय गरेका छौँ।
त्योमा हतियार उठ्दैन
त्यसमा हतियार चाहिँ उठ्दैन।
भनेपछि यो जसरी तपाईँहरूले अहिले क्रान्ति एउटा होइन देशैभरि यो अभियान चलाउनु भएको छ, अब यो अभियान सफल भयो भने चाहिँ जनताले के पाउँछन् त?
अब यसमा यस्तो छ, राष्ट्रिय मुक्ति क्रान्ति को कार्यदिशालाई अथवा यो क्रान्तिको टेस्ट विभिन्न राष्ट्रहरूमा हुने गरेको छ। हामीले के भन्ने गरेका छौँ भन्नुहुन्छ भने नेपालको कन्टेस्टमा विभिन्न खालको सङ्घर्षहरूबाट स्थापित भएको विषय चाहिँ मात्रै एकल नस्लीय समुदायहरू स्थापित हुनुभयो र नेपाललाई पृथ्वीनारायण शाहले भन्नुभएको थियो 4 जात 36 वर्णको फुलबारी हो, फुलबारीको रूपमा चाहिँ यो देशमा चाहिँ बनिनुपर्छ भनेर जसरी चाहिँ उहाँले उद्घोष गर्नुभएको थियो। हिजो राणा शासनदेखि लिएर अहिले आएको 21औँ शताब्दीको लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरि विभिन्न एकल समुदायहरूले राज्य सत्वमा आफूले वर्चस्व कमाउने र अरू समुदायहरूलाई अलमलमा पार्ने खालको वातावरण क्रिएट भयो। यसको फलस्वरूप के हो भन्नुहुन्छ भने जुन रूपमा अहिले राष्ट्रिय मुक्ति क्रान्तिको अभ्यास कहाँ गरिएको छ भन्नुहुन्छ भने बोलिभिया, ल्याटिन अमेरिका, क्यानाडा र अस्ट्रेलियामा दुईवटा कानुन स्वरूप चाहिँ यसको अभ्यास गर्ने गरिएको छ। यसमा भनिएको छ स्वदेशवादी कानुन र विदेशी कानुन। है, स्वदेशवादी कानुन के हो त भन्नुहुन्छ भने यो देशमा स्वशासनको विधान अब हामी लगतै एक महिनापछि घोषणा गर्दैछौँ। यो घोषणा गर्ने सवालमा कसको जगमा घोषणा गर्छौँ त भन्नुहुन्छ भने 169 को जगमा, ILO 196 को जगमा हामीले दुईवटा कानुन नेपालमा घोषणा गर्छौँ। एउटा नेपालकै कानुन रह्यो, तर एउटा चाहिँ विश्व आदिवासी जनजातिहरूको कानुनलाई आत्मसात गर्दै नेपालमा हामीले चाहिँ नि आदिवासीहरूको हकमा टेकेर चाहिँ नि आफ्नो कानुन घोषणा गर्छौँ, जसले गर्दाखेरि त्यो समस्या त्यहाँबाट चाहिँ नि जनताको हल हुन सक्छ।
जस्तो अब एकल जातीय पहिचान जस्तो अब एकल जातिले चलाइरहेको छ राज्य भन्ने जस्तो कुरा हजुरले गर्नुभयो। अब अहिले कै कुरा गर्नुहुन्छ भने अब हजुरकै पुनथरी अब अहिले अर्थमन्त्री हुनुहुन्छ, त्योभन्दा पहिला उपराष्ट्रपति नन्दबहादुर पुन हुनुभयो होइन। अहिले तराईबाट मधेसबाट यादव थरीको चाहिँ उपराष्ट्रपति हुनुभएको छ। त्यो हिसाबले त 4 जात 36 वर्णको साझा फुलबारी हो भन्ने त अहिले देखिसकेको छ नि होइन। यो त राम्रै कुरा हो नि। अब यसको विरुद्धमा तपाईँहरू जान खोज्नु भएको हो त खासमा?
होइन, वर्षमान दाई, नन्दकिशोर पुन दाई जसरी चाहिँ राजनीतिक पार्टीको एउटा प्लेटफर्मबाट जसरी उहाँहरूले मौका पाउनुभयो त्यसका लागि हामीलाई अन्यथा होइन। तर उहाँ जस्तै दाईहरूले, उहाँ जस्तै भाइहरूले, उहाँ जस्तै दिदीहरूले, उहाँ जस्तै बहिनीहरूले मौका पाउने कानुन चाहिँ बनाउन आवश्यक छ अहिलेको अवस्थामा, जसले गर्दाखेरि त्यो सबैको अधिकार अपनत्व हुने खालको वातावरण क्रिएट गर्नका लागि राष्ट्रिय मुक्ति क्रान्तिले के भनेको छ भने नेपालमा बहुल राष्ट्रिय राज्य स्थापना हुन जरुरी छ, जसको जगमा सबै समुदायहरूले आफ्नो अधिकार प्रत्याभूति गर्न सकोस्, खसले खसको अधिकार प्रत्याभूति गर्न सकोस्।
अहिले छैन त्यो।
अहिले यहाँ कहाँ छ त? कहाँ देख्नुभएको छ तपाईँले चाहिँ सबै समुदायको अधिकार चाहिँ नि महसुस भएको, अधिकार चाहिँ नि पाएको देख्नुभएको छ तपाईँले कतै?
अहिले महिलाको अधिकार त्यस्तै सुनिश्चित भएको छ, संसदमा प्रतिनिधित्व हेर्नुहोस् होइन, थारू समुदायको हुनुहुन्छ, मगर समुदायको हुनुहुन्छ, सबैको प्रतिनिधित्व भए जस्तो त देखिन्छ नि त होइन बाहिरबाट हेर्दा।
एक थानको रूपमा प्रतिनिधित्व हुने कुराले र कानुनले प्रतिनिधित्व गर्ने कुरामा डिफरेन्स हुन्छ।
हजुर,
यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ।
त्यो कानुनी रूपमा भने चाहिँ कस्तो हो?
मैले अगाडि पनि यहाँलाई भनिसकेँ, नेपालमा जबसम्म स्वशासनको विधान बन्न सक्दैन र संयुक्त अन्तर्राष्ट्रिय महासङ्घको 169 को जगमा जब नेपाल आउन सक्दैन तबसम्म नेपाली आदिवासीहरूले, नेपाली विभिन्न वासीहरूले, नेपालमा बस्ने सबै समुदायहरूले आफ्नो अधिकार प्रत्याभूत गर्नका निम्ति नेपाल सरकारले पनि के गरिसकेको छ भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय महासङ्घको एउटा सदस्य राष्ट्र नेपाल पनि भएको हुनाले त्यहाँ बस्ने आदिवासी जनजाति लगायतका समुदायको अधिकार प्राप्त म गराउन सक्छु भन्ने हिसाबले जसरी चाहिँ नि हस्ताक्षर गरेको छ र त्यो फन्ड चाहिँ जनताको बिचमा जान सकेको छैन। यो फन्डलाई उजागर गर्नका निम्ति नेपालमा बसिने सबै समुदायका जातीय संस्थाहरूले यसलाई उठान गर्नु पर्थ्यो। यो उठान हुन सकेन। जस्तै जातीय सङ्गठनहरूको हकमा चाहिँ नि आदिवासी जनजाति महासङ्घले गर्नु पर्थ्यो यी कुराहरू, अहिलेसम्म गरेको कुरा कतै पनि देखिएन। विभिन्न मगर सङ्घ, गुरुङ सङ्घ, तामाङ सङ्घ, विभिन्न सङ्घहरूले आफ्नो समुदायको अधिकारलाई प्रत्याभूत गराउन सक्ने खालको जुन खालको भूमिका निर्वाह गर्न पर्थ्यो त्यो भूमिका निर्वाह हुन सकेन। त्यसका लागि अब त्यो भूमिका निर्वाह गर्नका लागि चाहिँ हामीले के गरेका छौँ भन्नुहुन्छ भने राष्ट्रिय मुक्ति क्रान्ति मार्फत बहुराष्ट्रिय राज्य स्थापना गर्न सक्यौँ भने यो देशमा सबै समुदायको अधिकार अपनत्व हुन सक्छ भन्ने कुरा हामीले यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
अब यो जस्तो मुक्ति क्रान्तिमा चाहिँ अब को को आबद्ध हुने प्रक्रियामा हुनुहुन्छ, जस्तो कि अहिलेको आशा मानिएका विभिन्न व्यक्तित्वहरू जस्तो हुनुहुन्छ नि, अब धरानको मेयर हर्क साम्पाङको कुरा पनि आउला, उहाँले पनि पहिचानकै पक्षमा आफ्नो उम्मेदवार खडा गर्नुभएको थियो होइन, उहाँ आउने सम्भावना कति छ? यता मधेस मूलबाट आएर काठमाडौँ महानगरको पदमा एउटा मेयर पदमा उहाँले चुनावै जित्नुभयो, उहाँ आउने सम्भावना कति छ? रवि लामिछानेहरू आउने सम्भावना कति छ? के छ त खास?
राष्ट्रिय मुक्ति क्रान्ति चाहिँ यस्तो प्लेटफर्म हो, कुनै समुदायलाई सिन्डिकेट गर्नुपर्ने र कुनै समुदायको लागि सिन्डिकेट खोलिदिनु पर्ने स्थितिको चाहिँ एउटा प्लेटफर्म होइन। यो प्लेटफर्म भनेको 4 जात 36 वर्णको सबै समुदायहरूलाई अधिकार दिलाउन सक्ने, सबै समुदायहरू आएर राष्ट्रिय मुक्ति क्रान्तिमा नेतृत्व गर्न सक्ने र सबै समुदायले आफ्नो अधिकारको बारेमा खुलेर लड्न सक्ने प्लेटफर्म हो जुन राष्ट्रिय मुक्ति क्रान्ति, जसले गर्दाखेरि आज राष्ट्रिय मुक्ति क्रान्ति मार्फत पिल्छिएर बसेका समुदायको अधिकार उठाउनका लागि, कुल्चिएर बसेका समुदायको अधिकार उठाउनका लागि र विभिन्न संस्कार र संस्कृति चाहिँ दबिएर बसेको चाहिँ नि चिजहरूलाई उठाउनका लागि राष्ट्रिय मुक्ति क्रान्ति अहिलेको चाहिँ आवश्यकता हो।
यसले चाहिँ जस्तो गणतन्त्र त मान्छ होइन, यो राष्ट्रिय मुक्ति क्रान्तिले यो व्यवस्थालाई त मान्छ नि।
हजुर।
भनेपछि यही व्यवस्थाको जगमा टेकेर स्वदेशवाद र बहुल राज्य चाहियो भन्ने तपाईँहरूको माग हो।
यसलाई यस्तो छ, संसदीय व्यवस्थाको बिचबाट हामी जाने कुरा र हामीले भन्यौँ नि स्वशासनको विधानको जगबाट जाने कुरा दुईवटा कुरा छ यहाँ।
हजुर,
संसदीय जगबाट जाने कुराले अहिलेसम्म कुनै पनि समुदायको अधिकारलाई अपनत्व हुने खालको फिल गराउन सकेन अहिलेको यो गणतान्त्रिक राज्य सत्ताले। र हामीले भन्न खोजेको के हो त भन्नुहुन्छ भने यसको विकल्पमा जबसम्म वैकल्पिक कानुन नेपालमा आउन सक्दैन तबसम्म विभिन्न चाहिँ नि कुना र कन्दरामा परेका चाहिँ नि छायामा परेको समुदायको अधिकार प्रत्याभूत गराउनका लागि स्वशासनको विधान नै नेपालमा प्रमुख विधानको रूपमा हुन्छ, जसले गर्दा सबैको चाहिँ नि अधिकार अपनत्व हुन सक्छ त्यहाँबाट।
अहिले त जस्तो अब गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्छ, उहाँले आफ्नो तर्फबाट 100% दिनुभएको छ, भ्रष्टाचारीहरूलाई तह लगाउँछु भन्नुभएको छ, होइन? एउटा राम्रो काम त गर्नुभएको छ नि, कसरी हेर्नु भएको छ तपाईँ चाहिँ?
अब रवि लामिछानेको बिचमा चाहिँ मैले उहाँसँग व्यक्तिगत रूपमा टीका टिप्पणी गर्नुपर्ने त केही पनि छैन, तर जुन हिसाबले उहाँको मिडियामा चर्चा परिचर्चा आइरहेको छ त्यो कुरा त उहाँहरूको जवाबदेही उहाँ आफै हुनुहोला।
हजुर,
तर उहाँले पनि अहिले जुन पार्टी राष्ट्रिय के अरे स्वतन्त्र पार्टी चाहिँ उहाँले राख्नु भएको छ, रासोपा स्वतन्त्र पार्टी जसरी उहाँले राखिराख्ने बेलामा पनि उहाँले के गर्नुभएको छ भने एकल नस्लीय वर्चस्वको पार्टी उहाँले बनाउनु भएको छ र विकल्पको रूपमा उहाँले पार्टी बनाउन नेपालमा सक्नु भएको छैन। विकल्पको रूपमा रासोपा जसरी चाहिँ आइपुगेको छ त्यो विकल्पको पार्टी बन्न सक्दैन। भाषा, धर्म, संस्कृति, जाति, जनजाति सबैलाई प्रतिनिधित्व गराउन सक्ने खालको पार्टी जबसम्म बन्दैन तबसम्म उहाँको वैकल्पिक पार्टी बन्न सक्दैन। र जसले गर्दाखेरि अहिले पनि उहाँ के हुनुहुन्छ भने एकल नस्लीय पार्टी उहाँले निर्माण गर्नुभएको छ, त्यसले समग्र जनताको हितको पक्षमा काम गर्न सक्दैन।
तर उहाँले भन्नुभएको छ म देशको विकास गर्छु, यो सबै बुढा खाडा नेताहरूको अब काम छैन, अरू पार्टीहरूको काम छैन, अबको निर्विकल्प विकल्प भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो र रवि लामिछाने हो भन्ने त उहाँको धारणा छ। अथवा उहाँले त्यो जनताले पनि पत्याएको अवस्था हो, चितवनबाट जिताएको अवस्था हो भनिसकेपछि कुनै विचारभन्दा पनि अथवा वादभन्दा पनि देशको विकासको लागि, आम जनताहरूलाई खुसी राख्नको लागि, सुखी राख्नको लागि त कुनै वाद विचारभन्दा पनि त एक्सन ओरिएन्टेड काम अथवा एक्सन गर्न सक्ने त्यो व्यक्तिको खुबी, व्यक्तिको क्षमतामा भर पर्ला नि त।
राष्ट्रिय स्वतन्त्र पार्टीको संयोजक रवि लामिछाने जो हुनुहुन्छ उहाँले अहिले विचारमा भन्दा पनि भावनामा चाहिँ काम गर्नुभएको हो। जति पनि उहाँले अहिले मत क्रिएट गर्नुभएको छ, संसदहरूलाई निर्वाचित गराउनु भयो, त्यो उहाँले व्यक्तिगत भावले भावनामा परिणत गरेर जनताको सेन्टिमेन्ट त्यसरी तान्नु भएको हो, जसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले विचारलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढेको स्थिति हुन्थ्यो भने आज रासोपाको विचार त हामी हेर्दै जाँदा कहीँ पनि त देखिरहेका छैनौँ नि त। त्यस कारणले गर्दा हामीले के भनेका छौँ भन्नुहुन्छ भने रासोपा फकत भावनाको पार्टी हो, विचारको पार्टी हुन सकेको छैन। र यो विचारको पार्टी बनाउनका लागि समग्र समुदायको भावना, समग्र समुदायको अधिकार, अस्तित्व, पहिचानमा उहाँ जबसम्म फर्किन सक्नुहुन्न तबसम्म उहाँ एकल नस्लीय पार्टी नै हो र उहाँको भावनाको पार्टी भनेर भन्न चाहिँ मिल्छ।
भनेपछि रविले पनि अब यही व्यवस्थामा, यही अवस्थामा केही गर्न सक्दैनन्
सक्नुहुन्न उहाँले यो व्यवस्थामा।
भनेपछि तपाईँहरूले भने जस्तो साँच्चीकै त्यो विचार चाहिँ सही हुने हो भने चाहिँ देश बन्छ।
हामीले त भनिसकेका छौँ नि, नेपालमा मैले अगाडि पनि भनिसकेँ, पृथ्वीनारायण शाहले नेपाललाई जब एकीकरण गर्दा विभिन्न किसिमका राज्यहरूलाई चाहिँ नि ध्वंसात्मक हिसाबले उहाँले एकीकरण गर्नुभएको थियो। ध्वंसात्मक हिसाबले एकीकरण गरिसकेपछि कसैका नाक कान काटिए, कसैका गर्दन काटिए, कसैका खुट्टा काटिए, कसैका जिब्रा काटिए, होइन, विभिन्न हिसाबले उहाँले हिंसात्मक हिसाबले नेपालमा एकीकरण गर्नुभएको थियो। त्यो पीडा अहिलेसम्म पनि समुदायले जिउको त्यो हेरिरहेको छ, बुझिरहेको छ। हामीले भनेका के हौँ भन्नुहुन्छ भने एकल नस्लीय राज्य सत्ता जो छ ब्राह्मणलाई काटिहाल्नुपर्छ, मारिहाल्नुपर्छ, होइन, यो देशबाट हटाइदिइहाल्नुपर्छ भन्ने हाम्रो निष्कर्ष होइन। उहाँहरूको पनि अधिकारलाई सुनिश्चित गर्दै सबै समुदायको अधिकार सुनिश्चित गराउन जबसम्म हामी सक्दैनौँ तबसम्म राष्ट्रिय हितको पक्षमा यो कुनै पनि पार्टी जान सक्दैनन्। त्यसको विकल्पमा राष्ट्रिय मुक्ति क्रान्ति चाहिँ गइरहेको छ र यसले चाहिँ राष्ट्रिय जनतामा रहेका चाहिँ समस्यालाई यसरी समाधान गर्न चाहिँ सक्छ।
भनेको छेत्री बाहुनले चाहिँ देश बिगारे भन्ने हो, त्यो कसरी चाहिँ?
एकदम। अब यसो हेर्नुहोस्, तपाईँले विगतदेखि वर्तमानसम्म हेर्दै जानुभयो भने जब राणालाई फाल्दाखेरि काङ्ग्रेसले र राजाले चाहिँ नि काङ्ग्रेसको विरुद्धमा इन्डियासँग, इन्डियाको राजदूतसँग चाहिँ नि त्यति बेलाको राजा चाहिँ गएर शरण परेका थिए। कसको विरुद्धमा भन्दाखेरि राणाको विरुद्धमा। अनि त्यसपछि आउँदै गर्नुहोस् तपाईँ, जब काङ्ग्रेस कम्युनिस्टहरू मिलेर कसलाई एकल जातीय नस्ल राज्यलाई चाहिँ फ्याँके, जब राणालाई पनि फ्याँके, त्यसै गरी अब शाहलाई पनि फ्याँके, त्यस्तै गरी अब यो जो दोस्रो नस्लीय राज्य सत्ता हामीले भनेका छौँ, यो देश बेच्ने भनेका यो देशका बाहुनहरू नै हो। मान्नुहोस् या नमान्नुहोस्, सुन्दा तितो लाग्न सक्छ, तर यो देशका आदिवासीहरूले बेचेको छैन, यो देशका अल्पसङ्ख्यक समुदायहरूले बेच्न सकिरहेका छैनन्। तर विभिन्न ठाउँ र विभिन्न कुलाहरू, विभिन्न लाडाहरू बेच्ने काम गरिएको छ। यो एकल नस्लीय राज्य सत्ताले बेच्ने काम गरिएको छ, जसले गर्दाखेरि जुन विकास नेपालमा गर्नु पर्थ्यो त्यो विकास यहाँ गर्न सकिरहेको छैन र यहाँको सोर्सलाई चाहिँ, यहाँको पुँजीलाई चाहिँ विदेशमा गएर जुन रूपले लगानी गर्ने गरिएको छ र यही देशका एकल नस्लीय राज्य सत्ताहरूले देशलाई टाट पल्टाइसकेको स्थिति छ। यहाँको आदिवासीहरू गएर विदेशमा लाहोरमा जान्छ, लाहोरमा गएर यहाँ आएर घर बनाउँछ, तर यहाँका ब्राह्मणहरू चाहिँ नि जो यहाँ कमाउँछ र विदेशमा घर बनाउँछ। यो ठिक उल्टो भएको हुनाले चाहिँ नि अब यो देशमा प्रमाणित भइसक्यो कि जसले गर्दाखेरि यो देशका एकल नस्लीय राज्य सत्तामा बस्ने ब्राह्मणहरूले देशको चिन्तन गर्न सकिरहेका छैनन्। त्यसको रूपमा हामीले हेर्न सक्छौँ हर्क साम्पाङलाई, त्यसको रूपमा हामीले हेर्न सक्छौँ हाम्रो महावीर पुनलाई लगायतका थुप्रै साथीहरू जो छन् आदिवासीहरूले यो देशको चाहिँ नि हितको पक्षमा काम गर्न सकिन्छ, गर्न सक्छौँ भनेर जुन खालको कम्मर कस्नु भएको छ, त्यसको विकल्पमा समग्र समुदायहरूले यो देशको चिन्तन गर्नुपर्ने बेला आइसक्यो र यो देश अब टाट पल्टिसक्यो। त्यसका लागि राष्ट्रिय मुक्ति क्रान्ति नै विकल्पको रूपमा चाहिँ नि यो देशलाई बनाउनका लागि आइपुगेको छ।
अब तपाईँहरू भन्नुहुन्छ राष्ट्रिय मुक्ति मोर्चा चाहिँ यो देश बनाउने विकल्प हो भन्नुहुन्छ, तर आम जनताले चाहिँ अब त्यो तपाईँहरू विकल्प होइन कि अब चाहिँ बालेन शाह चाहिँ विकल्प हो, हर्क साम्पाङ विकल्प हो, गोपी हमाल विकल्प हो, रवि लामिछाने विकल्प हो भनेर एउटा व्यक्तिलाई व्यक्ति केन्द्रित गरेर उहाँहरूले चाहिँ भनिरहनु भएको छ कि अरूबाट अब आशा छैन, यी व्यक्तिहरूबाट चाहिँ आशा छ। साँच्चीकै अब देश विकास हुने हो भने, देशमा चाहिँ समृद्धि हुने हो भने, सबैलाई सबैको पहुँचमा पुग्ने अधिकार बाँडफाँड हुने हो भने चाहिँ उहाँहरूलाई नेतृत्व दिनुपर्छ भन्ने कुरा छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
बालेन शाहले जुन हिसाबले उहाँले आफ्नो मुभमेन्टमा आएर अहिले निर्वाचित जनप्रतिनिधिको रूपमा काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा रूप धारण गरिराख्नु भएको छ, उहाँको लागि धन्यवाद। तर मूल समस्या कहाँ हो भन्ने कुरा त बुझ्नुपर्छ नि त, पहिलो कुरा नेतृत्वले त, र त्यो कुरा त जनताले पनि त बुझ्नु पर्ला। यो फिफखिया अथवा यो नेवा भूमिमा नेवाहरूको बर्बरपूर्ण तरिकाले गरिएको दमनको विरुद्धमा बालेन शाह किन नबोले? मान्नुहोस्, ढोरपाटन शिकार आरक्षणको विरुद्धमा बालेन शाह किन नबोले? दाङको हजारौं सङ्ख्याको थारूको सम्पत्ति राज्यले कब्जा गरिसक्यो गुठीको नाममा, त्यसको विरुद्धमा किन नबोले? पूर्वदेखि पश्चिमसम्म विभिन्न किसिमका पहिचानका मुभमेन्टहरू र आन्दोलनहरू उठ्ने गरेका छन्, त्यसको विषयमा किन नबोले? व्यक्तिगत आचरणको हिसाब र बिहेभको हिसाबले जुन रूपले मिडियालाई युटिलाइज गरेर उहाँले काम गरिराख्नु भएको छ, तर दमन पनि उत्तिकै गरिराख्नु भएको छ नि त
अधिनायकवाद भयो।
काठमाडौँको हकमा भन्दा यो काठमाडौँलाई उठाउनका निम्ति पहिलो समस्या त उहाँले नेवारको समस्या के हो भन्ने कुरा त बुझ्नु पर्यो नि। अनि मात्रै बालेनको रूपमा स्थापित हुन सक्छ, होइन भने व्यक्तिगत सेन्टिमेन्टको रूपमा जनतालाई जुन कार्यक्रम दिएर सेन्टिमेन्ट तान्न खोज्नु भएको छ त्यो फगत केही समयको लागि मात्रै हो। तर इतिहास र मुद्दा भनेको जिउका तिउ नै छन्, जसले जहाँ जस्तोसुकै अवस्थामा जे बोले पनि। त्यसका लागि बालेनजीलाई म के निवेदन गर्न चाहन्छु भने, बालेनजी तपाईँ यदि जनताको नेता बन्न चाहनुभएको हो भने यो भूमिमा रहेका नेवारहरूको पहिलो समस्या बुझ्नुहोस्, अनि त्यसपछि आफ्नो प्रतिक्रिया त्यहाँबाट चाहिँ सुरुवात गर्नुहोला।
भन्न म उहाँलाई चाहिँ के अरे भन्न चाहन्छु।
भन्नाले अब यो देशको प्रधानमन्त्री हुनुपर्छ भन्छन् के मान्छेहरूले बालेन शाहलाई? यो उहाँ प्रधानमन्त्री भएपछि चाहिँ के साँच्चीकै देशको समस्या समाधान हुन्छ त? देख्नुहुन्छ तपाईँ त्यो सम्भावना?
अब टेक्निकल हिसाबले बालेनजीले गरेको भूमिकाप्रति जनतामा जुन खालको आशा पलाएको छ, त्यो टेक्निकल कुराले जनतालाई पूर्ण रूपमा चाहिँ नि के गरेको छ भन्नुहुन्छ भने अबको विकल्प बालेन हो भन्ने विषयबाट चाहिँ नि रूप धारण गर्न सफल भएको छ। तर टेक्निकल कुरा नै जनताको सबै आधारभूत समस्या हल हुन त्यहाँबाट सक्दैन।
हो,
त्यसका लागि बालेनजीले सबभन्दा पहिलो कुरा मगरातमा, सबभन्दा पहिलो कुरा नेवामा, तामसालिङमा, लिम्बुवानमा, खमुवानमा, थरुहटमा लगायतका प्रदेशहरूमा जसरी चाहिँ उहाँले गएर गहन अध्ययन गरेर जानुपर्छ र मात्रै उहाँले त्यो खालको एउटा चाहिँ सेन्टिमेन्ट बनाएर अनि टेक्निकल कुराहरूलाई प्रयोग गरेर अगाडि बढ्न सक्नुभयो भने विकल्पको नेता हुन सक्ने स्थिति हामी पनि देखिरहेका छौँ।
त्यसको लागि राष्ट्रिय मुक्ति क्रान्ति बालेन शाहसँग पनि सहकार्य गर्न तयार छ आजको दिन।
एकदम मैले अगाडि पनि त भनिसकेँ, कुनै पनि क्षमता राख्ने साथीहरूलाई राष्ट्रिय मुक्ति क्रान्तिले स्वागत गर्छ।
ओके, अब कुराकानीको अन्तिममा छौँ। अन्तिममा आम दर्शक श्रोता जसले हामीलाई हेर्दै हुनुहुन्छ अहिले, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ यो राष्ट्रिय मुक्ति क्रान्तिको विषयलाई लिएर अन्तिममा?
देशको विभिन्न क्षेत्रमा बस्नुहुने, आफ्नो पहिचान बोकेर बस्नुहुने आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र विदेशमा आफ्नो पसिना बगाएर स्वदेशमा केही गर्छु भन्ने सपना बोकेर बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, पहिलो कुरा म को हो भन्ने कुरा चिन्न जरुरी छ। मैले म को हो भन्ने कुरा चिन्न सकिनँ भने मैले राजनीति गरेको अर्थ कुनै पनि हुँदैन। त्यसका निम्ति अबको राष्ट्रिय मुक्ति क्रान्तिले जुन हिसाबले क्रान्तिको एउटा स्वरूप तयार गरेको छ, त्यो भनेको के हो त भन्नुहुन्छ भने विभिन्न स्टेटका चाहिँ नि राज्यहरू स्थापना हुन जरुरी छ। मगरात स्टेट हुन जरुरी छ, तमुवान स्टेट हुन जरुरी छ, नेवा स्टेट हुन जरुरी छ र यी स्टेटहरूलाई चाहिँ नि आत्मसात गर्दै र आफ्नो अस्तित्वलाई ख्याल गर्दै अगाडि बढ्न आह्वान गर्न चाहन्छु। राष्ट्रिय मुक्ति क्रान्ति जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सम्झिनु भयो भने तपाईँको दुःख र पीडालाई पनि सम्बोधन गर्ने वाचाका साथ तपाईँहरूसम्म छुट्टिन चाहन्छु। धन्यवाद।